नमस्ते साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। आज फेरि एकपटक यो नागरिक लगानी कोषको लिलामी शेयरको विषयमा चाहिँ एउटा भिडियो बनाएर चाहिँ तपाईहरु समक्ष प्रस्तुत भएको छु र आशा छ तपाईहरुले यो भिडियो पक्कै पनि मन पराएर लाइक तथा कमेन्ट समेत गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। र एउटा राम्रो मौका आएको छ साथीहरू, छोटो अवधिको लागि र नागरिक लगानी कोष जस्तो चाहिँ राम्रो कम्पनीको चाहिँ सेयरधनी बन्ने चाहिँ एउटा चाहिँ सस्तोमा सेयरधनी बन्ने मौका पाउनु पक्कै पनि एउटा राम्रो अवसरको रूपमा लिन सकिन्छ। किनकि यो 82.84% हकप्रद सेयर चाहिँ नागरिक लगानी कोषले निष्कासन गरिसकेपछि सो निष्कासन गर्दाखेरि बिक्री नभएको चाहिँ सेयरहरू सर्वसाधारण समूहतर्फको चाहिँ सेयर चाहिँ लिलामी प्रक्रियाबाट चाहिँ बिक्री सुरु चाहिँ भएको छ आजबाट। यसमा व्यक्ति, संस्था, कम्पनीहरूले चाहिँ आफ्नो चाहिँ बोलपत्र पेश गरेर चाहिँ यो चाहिँ लिलामीमा सेयर हामीले चाहिँ भर्न सक्छौँ। लिलामी भन्ने बित्तिकै जसले जति धेरै मूल्यमा चाहिँ बोल कबोल गर्यो उसले चाहिँ त्यो सामान पाउने गर्छ भनेको जस्तै लगानीकर्ताले पनि जति धेरै मूल्यमा चाहिँ बोल कबोल गर्यो उसले त्यो कम्पनीको चाहिँ सेयर चाहिँ हात पार्न सक्छ। र यो चाहिँ आफैमा पनि एउटा चाहिँ सस्तोमा चाहिँ सेयर प्राप्त गर्ने चाहिँ मौका हो भनेदेखि चाहिँ यसले चाहिँ हामीले अन्य अनावश्यक चाहिँ अरू चार्जहरू तिर्नु पर्दैन। सिर्फ चाहिँ हामीले चाहिँ 100 रुपियाँ चाहिँ फारम शुल्क तिरेर चाहिँ हामीले फारम चाहिँ भर्न सक्छौँ। र यो सिलबन्दी बोलपत्र चाहिँ हामीले चाहिँ पेश गर्ने चाहिँ मिति आज 77/11/21 गतेबाट चाहिँ अन्तिम मिति चाहिँ 77/12/2 गते यानि 2 गतेसम्म चाहिँ हामी सबैले चाहिँ यो चाहिँ भरिसक्नु पर्यो। र यो नागरिक लगानी कोषको चाहिँ हकप्रद सेयरहरू मैले अघि पनि भने यो 77/9/28 गतेदेखि 10/19 गतेसम्म चाहिँ बिक्री खुल्ला गरिएको थियो र त्यसमा आवेदन जतिमा परेन त्यो नपरेकाहरूलाई चाहिँ लिलाम बडाबड गरेर चाहिँ बिक्री गर्ने भन्ने कम्पनीको चाहिँ सञ्चालक समितिको निर्णय भएको कारणले गर्दाखेरि अहिले यो चाहिँ लिलामी प्रक्रियामा चाहिँ जान लागेको हो। यसमा चैत 2 गतेभित्र चाहिँ प्रति किता के कति रेटमा चाहिँ लिन इच्छुक छ त भन्ने कुराहरूको शर्तको अधीनमा रहेर चाहिँ खामबन्दी गोप्य सिलबन्दी बोलपत्र चाहिँ पेश गर्न चाहिँ आह्वान गरेको सूचना चाहिँ यस अगाडि नै जारी भएको थियो यो 77/11/12 गते। अब यो चाहिँ हामीले मेरो सेयर अथवा सियासप भएका चाहिँ ब्याङ्कबाट मेरो सेयरबाट भर्छु भनेको जस्तै गरी भर्न चाहिँ पाइँदैन। त्यसैले चाहिँ यसको लागि चाहिँ बोलपत्र आवेदन चाहिँ फारम भरेर बुझाउने ठाउँमै गएर चाहिँ हामीले चाहिँ बुझाउनुपर्छ। यसको चाहिँ अब अलिकति चाहिँ असजिलो पक्ष भनौँ। र यसको लागि चाहिँ यो सङ्कलन केन्द्र भनेर आरपिबी मर्चेन्ट ब्याङ्क यो टेकु काठमाडौँमा छ, त्यहाँ पनि हामीले गएर चाहिँ हाम्रो चाहिँ फारमहरू बुझाउन सक्छौँ। भनेदेखि यो वाणिज्य ब्याङ्कको चाहिँ विभिन्न शाखा कार्यालयहरू जसमा वीरगञ्ज, पर्सा, जनकपुर, धनुषा, नारायणगढ, चितवन, बागलुङ, बुटवल, रूपन्देही, नेपालगञ्ज, बाँके, वीरेन्द्रनगर, सुर्खेत, धनगढी, कैलाली, बिर्तामोड, झापा, हेटौँडा, मकवानपुर, तुलसीपुर, दाङ, महेन्द्रनगर, कञ्चनपुर जिल्लाहरू यी शाखा कार्यालयबाट पनि यहाँ गएर पनि हामीले चाहिँ गोप्यका रूपमा चाहिँ यो सिलबन्दी बोलपत्र चाहिँ हामीले चाहिँ पेश गर्न सक्छौँ। र त्यो बाहेकले नागरिक लगानी कोष बानेश्वर काठमाडौँ तथा चाहिँ यसका शाखा कार्यालयहरू मोरङ, विराटनगर, कास्की र पोखरा मा पनि हामीले चाहिँ त्यहाँ गएर चाहिँ यो चाहिँ फारम चाहिँ बुझाउन सक्छौँ साथीहरू। र यो जम्मा कति किताको लागि भनेदेखि चाहिँ यो सर्वसाधारण यो चाहिँ प्रमोटर सेयर भन्दा पनि सर्वसाधारणतर्फको चाहिँ 3,54,150 किता चाहिँ सेयर चाहिँ बोलपत्रद्वारा चाहिँ बिक्री गरिन लागेको छ। र यसका शर्तहरू छन्, यानि कि के केहरू छन् भन्दाखेरि त्यो हामीले बुझ्नुपर्ने र हामीले भोलि फारम भर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू। पहिलो कुरो चाहिँ यसको चाहिँ जो आवेदन पत्र हामीले लिन्छौँ त्यो सम्बन्धित अहिले अघि तोकिएको ठाउँहरू जुन मैले भनेको थिएँ त्यो ठाउँबाट 100 रुपियाँ चाहिँ भुक्तानी तिरेर चाहिँ त्यहाँबाट चाहिँ फारम प्राप्त गर्न सकिन्छ। र त्यो आवेदन फारममा आफूले लिन चाहेको सेयरको किता कतिमा चाहिँ लिन सकिन्छ त भनेर चाहिँ तपाईँले अङ्क र अक्षरमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब न्यूनतम तपाईँले चाहिँ बोल कबल चाहिँ 100 रुपियाँ भने पनि सिआइटी जस्तो कम्पनीको तपाईँले सिआइटीमै के 100 रुपियाँ चाहिँ बोल कबल गरेर चाहिँ प्राप्त गर्न पक्कै सकिँदैन। अहिलेका बजार मूल्यकालाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ जति चाहिँ खुलाउनु भएको छ दर रेट त्यो चाहिँ अङ्क र अक्षरमा स्पष्ट रूपमा चाहिँ खुलाउनु पर्यो। यदि अङ्क र अक्षरमा लेखेको फरक परेदेखि चाहिँ अक्षरमा लेखेकोलाई चाहिँ मान्यता दिइन्छ र केरमेट भएको ठाउँमा चाहिँ आफूले चाहिँ सही हिसाब गरिदिनुपर्छ। र सेयरको चाहिँ न्यूनतम मूल्य प्रति सेयर 100 तोकेको हुँदाखेरि सोभन्दा बढी मूल्यमा चाहिँ हामीले चाहिँ बोल कबल गर्नु पर्यो, त्योभन्दा माथि हामीले चाहिँ लगाउनु पर्यो, न्यूनतम 100भन्दा माथि चाहिँ गएर चाहिँ हामीले बोल कबल गर्नु पर्यो भन्न खोजेको हो। र सेयर खरिदको लागि बोल कबल पेश गर्दा न्यूनतम 10 किताको लागि चाहिँ आवेदन दिनुपर्ने हुन्छ नि, अधिकतम सङ्ख्याको लागि चाहिँ हद लाग्ने छैन भनेर भन्छ। यानि कि तपाईँले चाहिँ कम्तीमा पनि 10 किताको लागि चाहिँ तपाईँले चाहिँ आवेदन दिनु पर्यो। 10 किताभन्दा कम भयो भने त्यो चाहिँ मान्य भएन र अधिकतम सेयरको लागि चाहिँ कुनै हद लाग्दैन भनेर भन्छ। र तपाईँले त्यो फारम भरिसकेपछि त्यो फारम खामको चाहिँ बाहिर खामबन्दी गर्दाखेरि खामभन्दा बाहिर चाहिँ नागरिक लगानी कोषको सर्वसाधारण सेयर खरिद आवेदन भनेर चाहिँ तपाईँले चाहिँ उल्लेख गरेर चाहिँ खामबन्दी गर्नु पर्यो। र बोलपत्रवालाले आफूले खरिद गर्न चाहेको चाहिँ सेयरको जम्मा मूल्यको सम्पूर्ण रकम यो चाहिँ आरबिबी मर्चेन्ट ब्याङ्किङको नाममा रहेको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको टेकु शाखाको चाहिँ यहाँ तपाईँहरूले भिडियोमा हेर्नु भएको छ, त्यसमा चाहिँ नगद जम्मा गरेर सोको भाउचर दिए पनि भयो अथवा आरबिबी मर्चेन्ट ब्याङ्किङको नाममा जारी गरेको गुड फर पेमेन्ट चेक संलग्न गरेर चाहिँ सिलबन्दी बोलपत्र चाहिँ पेश गर्नुपर्नेछ। यदि चेक भुक्तानी नभएमा दरखास्त फारम स्वतः चाहिँ रद्द हुनेछ। यानि कि अब तपाईँले चाहिँ अब त्यसमा चेकमा पैसा पुगेन अथवा चेकमा प्रक्रिया पुगेन, कुनै मिस्टेकहरू भयो भनेदेखि तपाईँको फारम चाहिँ के हुनेछ त स्वतः रद्द हुनेछ। र सेयर बाँडफाँड गर्दाखेरि चाहिँ सबभन्दा बेसी जसले चाहिँ बोल कबुल गर्यो उही आवेदकलाई चाहिँ सेयर चाहिँ पर्नेछ। र यसबाट पनि सेयर बाँकी रहेमा त्यसपछिको चाहिँ बढी कबुल गर्ने, यानि कि चाहिँ अब तपाईँले चाहिँ मानौ 3000 सबभन्दा बेसी 3000 चाहिँ कबुल गर्नलाई पऱ्यो भनेदेखि त्यसपछि 3000 पछाडि चाहिँ 2999 यानि कि त्योभन्दा तल्लो चाहिँ तल्लो सङ्ख्यामा अथवा चाहिँ रकममा चाहिँ जसले कबुल गरे हुन्छ उसलाई चाहिँ पर्ने चाहिँ देखिन्छ। र बोलपत्रवालाले अनिवार्य रूपमा चाहिँ आफ्नो चाहिँ डिम्याट खाता आवेदन फारममा उल्लेख गर्नुपर्नेछ। र एउटै बोलपत्रवालाले यानि कि तपाईँले भर्दाखेरि चाहिँ एकभन्दा बढी रेटमा चाहिँ तपाईँलाई चाहिँ बोलपत्र पेश गरेमा, जस्तो कि तपाईँले चाहिँ एउटा एक थरीको रेटमा चाहिँ तपाईँले केही सङ्ख्यामा भर्नुभयो र अर्को थरीको रेटमा फेरि चाहिँ अर्को सङ्ख्या भर्नुभयो भनेदेखि त्यसको लागि चाहिँ दरखास्त फारम अलग अलग हुनु पर्यो, अलग अलग पेश गर्नु पर्यो भनेर चाहिँ भन्न खोजेको। र यो सम्पूर्ण सङ्कलन केन्द्रबाट चाहिँ बोलपत्रहरू चाहिँ सङ्कलन भइसकेपछि चाहिँ बोलपत्र खोलिने मिति, समय, स्थान चाहिँ राष्ट्रिय सूचना राष्ट्रिय पत्रिकाहरूमा चाहिँ सूचना प्रकाशन गरेर चाहिँ जानकारी चाहिँ गराउनेछ भनेर चाहिँ भन्ने खोजेको छ। र बोलपत्र दाता या चाहिँ यो चाहिँ जुन चाहिँ हामीले चाहिँ फर्म भर्छौँ त्यो बोलपत्र दाता चाहिँ नेपाली नागरिक हुनु पर्यो त्यसको लागि चाहिँ, अथवा चाहिँ कम्पनी हो भनेदेखि नेपालमा दर्ता भएको संस्था र कम्पनी चाहिँ हुनु पर्यो। अब कम्पनी मार्फतले गर्न लागेको, संस्था मार्फतले गर्न लागेको भएदेखि चाहिँ यदि चाहिँ फर्म भर्न लागेको हो भनेदेखि चाहिँ बोलपत्र चाहिँ भर्ने व्यक्तिको चाहिँ प्रमाणपत्र, यो यानि कि कम्पनी दर्ता भएको प्रमाणपत्र, कर चुक्ता प्रमाणपत्र तथा सेयर खरिद गर्ने सम्बन्धमा सो सञ्चालक संस्थाको सञ्चालक समितिको निर्णयको प्रतिलिपि र अख्तियारनामा समेत चाहिँ प्रस्तुत गर्नुपर्नेछ। र यसरी गर्दाखेरि चाहिँ भोलि जुन चाहिँ यो लिलामी सेयर खुल्दाखेरि बोलकबलमा परेन भनेदेखि त्यो आवेदकहरूको जो रकम चाहिँ फिर्ता गरिन्छ र यसरी फिर्ता गरिने रकममा कुनै पनि ब्याज चाहिँ प्रदान चाहिँ गरिँदैन साथीहरू।
र यसको चाहिँ कम्पनीको अवस्था हेर्दाखेरि पनि नागरिक लगानी कोषको चाहिँ अहिलेको चाहिँ लेटेस्ट अवस्था हेर्दाखेरि पहिलो त्रैमासमा 14 करोड 59 लाख 65 हजार रुपियाँ चाहिँ नाफा गरेको देखिन्छ, जुन चाहिँ गएको वर्षभन्दा 20.63 प्रतिशतले बढी देखिन्छ भने दोस्रो त्रैमासमा 62 करोड 25 लाख नाफा गरेको छ, जुन गत वर्षभन्दा 8.54 प्रतिशतले चाहिँ बढी देखिन्छ। र जगेडा कोष पनि 13 अर्ब 7 करोड चाहिँ रुपियाँ चाहिँ रहेको छ भने यसको प्रति सेयर आम्दानी अहिले चाहिँ वार्षिक 36 रुपियाँ रहेको देखिन्छ, जुन यो हिसाबले कम्पनी एकदमै राम्रो र बलियो अवस्था चाहिँ रहेको देखिन्छ। र सिआइटीको चाहिँ अथवा नागरिक लगानी कोषको हामी चाहिँ सेयरधनी बन्न पाउनु सौभाग्य पनि हो। त्यसैले चाहिँ तपाईँले चाहिँ यदि प्रक्रिया जान्नु भएको छैन भनेदेखि प्रक्रिया अझै बुझ्नुहोस्, तपाईँले चाहिँ कमेन्ट गर्नुहोस् र भर्नको लागि चाहिँ सबैले भर्नुहोस्। अब दुःख चाहिँ तपाईँहरूलाई लाइनमा लागेर ब्याङ्कमा पुगेर तोकिएको शाखामा गएर गर्नु पर्यो, तर चाहिँ तपाईँहरूले चाहिँ अल्छी नगरिकन दुःख नमानिकन गर्नु भने पक्कै पनि तपाईँको दुःख चाहिँ सुखमा चाहिँ परिणत हुनेछ र तपाईँ आफैले पनि गौरव महसुस गर्नुहुनेछ सिआइटीको चाहिँ सेयरधनी बन्न पाएकोमा। किनभने बजारमा अहिले यसको चाहिँ बजार मूल्य हेर्दाखेरि 4500 माथि नै पुगेको, 4500 माथि रहेको देखेको कारणले गर्दाखेरि भोलिका दिनमा अझै पनि यो सेयरको चाहिँ रकम अझ माथि जान सक्छ र भविष्यको लागि पनि, किनभने यसले दिने चाहिँ बोनसहरू, यसले दिएका चाहिँ अन्य चाहिँ यो बोनसकै रकमको कुराहरू, प्रोफिटका कुराहरूमा चाहिँ यसले राम्रो पर्फर्मेन्स गरिरहेको कारणले गर्दाखेरि नछुटाउनु हुन म सबै साथीहरूलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद।